लाई लाई हौ घुइँमा दाल घुइके निउन खोजा गुइठेहरु खुस्केला टुइके। लाई
मान दिनेलाई मान दिने हो, सान दिनेलाई सान दिने हो, तर हर्क साम्पाङलाई धोका दिनेलाई हान दिने हो।
हान्ने हो, हान्ने हो, हानिदिन्छौँ ल्याम्मै, चलिदिन्छौँ बम्मै। यत्राको डर छ, भाडामा घर छ, के ट्याक्सस कम्पनी खतरा हौ म पनि। काठमाडौँ जाँदा के अरे बालेन्सा धरान जाँदा हर्क घर घरैमा धारा आयो, खुसीले कम्मर मर्का, खुसीले कम्मर मर्का।
आमा होइन, यो तपाईँको छोरा के भएको के? सम्झाउनुस् न। दिनरात कुकुरको मुत खाएर जडिया भएर हिँडेछ, यस्तो तालले जिन्दगी कट्छ?
बुहारी, छोरा त्यस्तरी बिग्रेर गए तापनि सुधार्ने र सम्झाउने काम त तिम्रो पनि त हो। नेता सुन यता, के हो यस्तो चाल? गरिब जस्तै नहिन है, पड्किएला गाला, भएभरको दाँत सबै भुइँतिर जाला, भुइँतिर जाला।
या या या। तपाईँले फ्रेममा देखिरहनु भएको छ कलाकार द्वय दुर्गा चामलिङ लिम्बू र कृतिका राई, दुवैजना सिरियलका कलाकारहरू हुनुहुन्छ र पछिल्लो समय उहाँहरूले ब्याक टु ब्याक सिरियल ल्याइरहनु भएको छ, सिरियलमा काम गरिरहनु भएको छ र विशेष त योभन्दा अगाडि पनि उहाँहरू दुवैजनासँग मैले कुराकानी गरेको थिएँ र त्यो कुराकानीलाई धेरैजनाले रुचाइदिनु भएको थियो, राम्रो राम्रो सकारात्मक प्रतिक्रियाहरू दिनुभएको थियो, त्यसले गर्दा हामीलाई ऊर्जा मिलेको छ। र विशेष गरी दुर्गा चामलिङ लिम्बूले किराँती संस्कारमा आधारित, किराँती कल्चरमा आधारित मोर्चुङ्गा र बिनायो समालको तालमा गुन्जाउनु भएको थियो भने कृतिकाले मिठा मिठा कुराहरू सुनाउनु भएको थियो, आफ्नो कलाकारिताको विषयमा डायलगहरू बोल्नु भएको थियो। र आज पनि हामी यस्तै यस्तै रमाइलो कुराकानी गर्न लागिरहेका छौँ। उहाँहरूले थुप्रै थुप्रै सिरियल गरिरहनु भएको छ। विशेष गरी दुर्गा चामलिङले आफ्नै प्रडक्सनमा चाहिँ झिल्केको कहानी भन्ने आफ्नै च्यानलबाट ल्याइरहनु भएको छ भने कृतिकाले पनि थुप्रै थुप्रै सिरियलमा गरिरहनु भएको छ, फिल्ममा पनि गर्नुभएको छ, म्युजिक भिडियोमा पनि गर्नुभएको छ। यिनै नै प्रसङ्गहरू जोड्नेछौँ। र दुर्गा चामलिङ राई चाहिँ नक्सुङ पनि हुनुहुन्छ, अर्थात् धामी, धमिनी पनि भन्छ, धामी पनि भन्छ होइन, उहाँ पनि हुनुहुन्छ। यो विषयमा अलिकति जोड्नेछु भने छँदैछ हाम्रो जनप्रिय नेता हर्क साम्पाङ कस्तो लाग्छ भन्ने प्रश्न त सधैँ नै रहिरहन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते, म दुर्गा चामलिङ लिम्बू।
यता कृतिका, तपाईँहरू आमा छोरी हो
आमा छोरी जस्तै हो, तर रियलमा होइन, सिरियलमा
जस्तै चाहिँ ए सिरियलमा चाहिँ कुन सिरियलमा आमा छोरी भएर खेल्नु भएको छ?
धेरैमा है। हामी
धेरैमा?
हामी त धेरैमा आमा छोरी बनेर पनि खेलेको छौँ होइन। हाम्रो यही झिल्केको कहानीमा पनि हामी आमा छोरी नै बनेर खेलिरहेको छौँ। भनेदेखि हामी यता न उति सिरियलमा माइजू भान्जी भनेर खेलिएको थियौँ।
ए
कुनै आज भोलि भन्ने सिरियलमा पनि हामी आमा छोरीकै रोल लिएर खेलिरहेको।
आजभोलिमा हामी आमा।
खेल्नु भएको छ है। ओके दुर्गाजी, अस्ति तपाईँले किराँती कल्चरमा आधारित बाजाहरू बजाएर सुनाउनु भएको थियो, धेरैले रुचाउनु भएको थियो।
हजुर हजुर
लोपोन्मुख बाजाहरू हुन् होइन, यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ।
हजुर हजुर
अहिले पछिल्लो पुस्ताका युवाहरूले त्यति बजाएको पाइँदैन, हराउन लागे भनेर चिन्ता व्यक्त गर्नुभएको थियो।
हजुर हजुर एकदमै
के छ आज पनि त्यो सुनौ?
हुन्छ। यदि अब दर्शकहरूले सुन्न चाहनुहुन्छ, मन पराइदिनुहुन्छ भने बेला बेला म यो बिनायो, यो मोर्चुङ्गाको धुनहरू हजुरहरूलाई म लिएर आइराखेकै हुन्छु। हजुरहरूको इच्छा चाहना मनमा जे खुसी लाग्यो भने चाहिँ म बेला बेलामा लिएर आइराखेको हुन्छु हजुरहरूको सामु।
तपाईँ त ऱ्याप पनि गाउनु थिएछ आज होइन?
हानिन्छ कहिलेकाहीँ।
आज नहान्नु?
अरूभन्दा पनि मलाई यो सरकारहरूको गतिविधि देखेर चाहिँ साँच्चीकै र्यापै हान्नु मनपर्छ।
ऱ्याप हान्नु कि झ्याप हान्नु?
होइन, मलाई चाहिँ र्यापै हान्नु मन लाग्छ कि। त्यही भएर म चाहिँ घरिघरि यो सरकारको गतिविधिहरू देख्दा सुन्दाखेरि चाहिँ साँच्चीकै र्याप हानौँ मानौँ जस्तो लाग्छ।
हजुर, हान्नु त आज एउटा।
मेरो त एउटा शब्द चाहिँ मेरो झन् जहिले अनिवार्य भनिराख्ने शब्द चाहिँ मेरो परिचय जस्तो एउटा र्याप छ होइन। चामलिङ राईको छोरी म हुँ, लिम्बूको बुहारी, लिम्बूको बुहारी, कोही गाउनेवाला छौ भने र्यापै र्यापमा हानिदिन्छु जुवारी या दोहोरी।
त्यो चाहिँ तपाईँको सिग्नेचर ऱ्याप।
हजुर हजुर, एकदम एकदमै। दसैँ तिहार आयो भने धनी मनी रमाउँछ, गरिबलाई ऋणैले टुप्पी समाउँछ। ओ नेता सुन यता, के हो यस्तो चाल, गरिब जस्तै नहिन है पड्किएला गाला, भएभरको दाँत सबै भुइँतिर जाला, भुइँतिर जाला।
या या या
हेलो सरकार, जनताहरूलाई खोइ माया गर्यौ, खोइ माया गर्यौ। यो जनताहरूलाई सबै राखेको बोली बिन्तीहरू अन्धकारमै झार्यौ। सुनसारी हाम्रो देशलाई घुनसरी पार्यौ, घुनसरी पार्यौ, सुन्दरता हाम्रो देशलाई अन्धकारमा झार्यौ, अन्धकारमा झार्यौ। सुन सुन सुनाउँछु मुचुङ्गाको धुन, यो धुन सुनेर हे धरती आमा पाउने छैनौ रुन।
हो, एकदमै।
यो सरकारहरूले सबै धरती आमा, आकाशकोटी बाबा, जल्पा आमा, पर्वत आमा सबै बेची खाएर यो प्रकृतिले बनेको आफ्नो ठाउँमा बस्नु नपाएर यो धरती आमा कति रुनु भएको छ। त्यो खोला नाला जल्पा आमा कति रुनु भएको छ। सबै खोला नाला पनि बेचेको छन्, धरती माता पनि बेचेको छन्, ए भएभरका सबै बेची खाएर यो धरती आमा कति रुएको छ। यो आकाशकोटी बाबा कति मधुरो भएको छ, उहाँको पनि आत्मा रुएको छ।
ओके, रमाइलो सुनाउनु भयो यहाँले होइन। जस्तै कृतिकाजी, तपाईँ चाहिँ ऱ्याप गाउनु कि गाउनुहुन्न?
अह गाउँदिनँ।
गाइदेऊ न बुनु, गाइदेऊ। यति बेलाको जमानामा हिमात गर्नुपर्छ, अरे झोली भर्नुपर्छ।
हो, तपाईँ भने अभिनय चाहिँ गर्नुहुन्छ। ल, अब तपाईँ हुनेवाला बुहारी,
हुनेवाला बुहारी।
उहाँ सपोज मानिलिउँ उहाँ सासु अरे, अब सासु बुहारीको एउटा कन्भर्सेसन सुनाइदिनु त ठ्याक्कै गरेर आज होइन।
ल
आमा होइन, यो तपाईँको छोरा के भएको के सम्झाउनुहोस् न। दिनरात कुकुरको मुत खाएर जडिया भएर हिँडेछ, यस्तो तालले जिन्दगी कट्छ?
बुहारी, छोरा त्यस्तरी बिग्रेर गए तापनि सुधार्ने र सम्झाउने काम त तिम्रो पनि त हो, मेरो मात्रै अधिकार छ र?
कति सम्झाउनु क्या आमा, थाकिसकेँ म, सक्दिनँ म तपाईँको छोरालाई आफै सम्झाउनु।
हेर न बुहारी, मैले पनि त नसम्झाएको त कहाँ हो र? बेला मौका पर्दा समय मिल्दा त सम्झाइरहेको छु नि, तर अहिले भने मेरो भन्दा धेरै समय त तिम्रो मिल्छ नि। तिमीले राम्ररी सम्झाउँदा त कतै सुध्री पाल्थ्यो कि।
आमा छोराको नाटक, सक्दिनँ म आफ्नो छोरा आफै सम्झाउनु।
हे भगवान, बिहे नगरिन्जेल पो मेरो छोरा थियो त बुहारी, अहिले त 50% भन्दा धेरै त तिम्रो श्रीमान हो, तिमीले सम्झाउनु पर्छ।
वाह वाह वाह, राम्रो छ, राम्रो छ।
50% मात्रै होइन, 100% नै मेरो बुढो हो।
ओके, रमाइलो। अब हामीले बाजा सुन्ने गर्दै थियौँ। हजुर
कार्यक्रम गरौँ है। हजुर, ल अब यो विनाय मर्चुङ्गा दुईटा बाजा छ हामीसँग, एकदमै पुर्खौली पहिचान मौलिक बाजा विनाय मर्चुङ्गा।
हजुर, बसौँ।
कुन पहिला बजाउँ त म?
मर्चुङ्गै बजाए पनि हुन्छ। हजुर।
मर्चुङ्गा है। हजुरहरू सबैजनालाई सेउ स्यामुना सेवारो जोजोलाक्पा झोरले टेसी झुले सेवा के नाम सेवा हौवा
सेवा के।
सबै भाषा भाषीमा एकै मुष्ट नमस्ते गर्नु पुगे र मुर्चुङ्गाको धुनहरू बजाएर सुनाउँदैछु म।
मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खाइच भनेर हौ रानाज्यू, बिनायोको खाइचो भनेर तिम्रो जोबान देऊ न कान्छी दुई चार दिनलाई पैँचो भनेर हौ रानाज्यू, दुई चार दिनलाई पैँचो भनेर।
वाह
हस् त हजुरहरू सुन्नुहोला। समला धुनमा चाहिँ भर्खर मैले सुनाइरहेको छु। यसको धुनहरू चाहिँ धेरै प्रकारको धुनहरू आउँछ। भर्खर मैले बजाएँ भने समला, अर्को म तपाईँहरूलाई सुनाउँछु चुड्के धुन र आखिरी धुन साथै नै धुनहरू एकैचोटि जोडाएर सुनाउँछु भने लास्टमा परेवा घुरघुर पनि सुनाउँछु। सोल्टीहरू यताउति कहीँ हुनुहुन्छ भने सोल्टी फकाउने धुन हो भने सुनाइदिउँला हजुरहरूलाई, सुन्नुहोला है त।
वाह। कृतिका मखै मखै हो।
मखै परेमा।
अब भनेको हजुरहरूलाई म परेवा घुरघुर भन्ने धुन सुनाउँदै रहेको छु, हजुरहरूले सुन्नुहोला। मुर्चुङ्गाको परेवा घुरघुर भन्ने धुन। परेवा घुरघुर यो चाहिँ हाम्रो अब महान व्यक्तिहरूले बनाउनुहुन्छ। यो चाहिँ अब जुन फलामको हरेक सरसामानहरू बनाउनुहुन्छ उहाँहरूले बनाउन सक्नुहुन्छ। यो धुन हामीले बनाउन सकिँदैन।
हजुर, जस्तै यसको महत्त्व चाहिँ के छ हाम्रो यो कल्चरमा, हाम्रो समुदायमा अथवा यो साङ्गीतिक क्षेत्रमा के चाहिँ छ महत्त्व यसको?
यसको महत्त्व भनेको बिना यो मर्चुङ्गा बाजा धुनहरू भनेको यी एकदमै पुर्खौली हाम्रो ऐतिहासिक मौलिक बाजा बिनायो मर्चुङ्गा बाँसुरी मुरली भन्ने चाहिँ हामीले यो बिनायो मर्चुङ्गाहरू चाहिँ हामीले नै धेरै बजाइन्थ्यो भने बाँसुरी मुरलीहरू हाम्रो माइती राजाहरूले धेरै बजाउनुहुन्थ्यो। यो हाम्रो एकदम प्रकृति उत्पन्नीको मौलिक बिनायो बाजाहरू छन्। यसको रीतिरिवाजहरू के कस्तो छन् भने यो चाहिँ हामीले यसमा धेरै कल्चरहरू लुकेको हुन्छन्। यसमा चाहिँ अब आफूले जस्तो सम्झ्यो त्यस्तैहरू चाहिँ यसमा यसको रीतिरिवाजहरू हुन्छ। हामीले यसमा चेली माइतीलाई पनि यो बिनायो बनाएर आफ्नो हातले बनाएर बजाएर धुन निकालेर चेलीलाई टाढो टाढो अब उहाँहरूको घर खरी खाने ठाउँमा पछि माइतीको चिनो हुन्छ है भनेर यो दिई पठाउनु पनि हुन्थ्यो।
पहिला चिनो गरिन्थ्यो है,
हजुर, चिनो, मायाको चिनो भन्थ्यो यसलाई। अनि हाम्रो चेलीहरूले चाहिँ अब के त दिने भन्दाखेरि एउटा कपडामा सियो र धागोले बुट्टा भरेर मायाको चिनो है भनेर माइती राजालाई छोडिराख्नुहुन्थ्यो। र त्यस्तै गरेर सोल्टी सोल्टिनीहरूले पनि यो आदान प्रदान हुन्थ्यो मायाको चिनो।
हुन्थ्यो।
अनि यसमा चाहिँ हाम्रो मौलिक के अरे संस्कृति लुकेको चाहिँ आफ्नै हातले बजाएर आफैले धुन निकालेर आफैले यो रमाइलो गरेर गर्ने र हाम्रो यसो पितृहरू गर्ने ठाउँमा पितृपूजा गर्ने ठाउँमा पनि झुन्डाइराखेको हुन्छ।
यो भनेको। अनि हजुरलाई यसको साथसाथै यसलाई भन्छ सिलाम सागमा। यो पनि हामीले पितृहरूलाई पितृ पूजा गर्दाखेरि यो एउटा बिना, यो एउटा मर्चुङ्गा, यसको खोल हुन्छ। आज मैले यसको खोल बोकिनँ, यसको खोल हुन्छ, यसमा लगाएर यो बिनायोहरू झुन्ड्याएर यो सिलाम सागमा पनि त्यहाँ झुन्ड्याएर पनि कुल पितृहरूलाई सम्झेर यो हाम्रो चाहिँ पुर्खौली नै उत्पन्नकै ऐतिहासिक मौलिक चिन्हहरू भएकोले गर्दा त्यहाँ पनि हामीले राख्ने गरिन्छ। यो चाहिँ कसैले पनि लोप हुन नदिनुहोला। हजुरहरूसँग जो जोसँग छ जसरी हुन्छ यसलाई सिकेर सिकाएर बजाइराख्नु जान्नुहोला। यसको चाहिँ कुनै पनि लोप हुन नदिनुहोला।
यसको महत्त्व छ। हजुर हजुर हजुर।
हजुर, यसको महत्त्व छ। यो धेरै बेर बजाएन यत्तिकै राखिराख्यो भने पनि यसमा खिया लाग्छ, यो त्यत्तिकै सडेर जान पनि सक्छ, यो फलाम हो। त्यस्तै यो बिनायोलाई पनि त्यसरी नै त्यत्तिकै छोड्यो भने यसमा पनि यो बज्ने धुनहरू यिनीहरूको चाहिँ हराउँदै जान्छ, शक्ति धुन निस्किने शक्तिहरू हराउँदै जान्छ। यिनीहरूमा पनि धेरै योहरू छ। त्यसैले गर्दाखेरि बेला बेला हामीले यिनीहरूलाई पनि सम्झना दिनुपर्छ, घचघच्याउनुपर्छ। यिनीहरूको धुन जति निकाल्न सकिराख्यो त्यति यो राम्रो बज्दै जान्छ। यो त्यत्तिकै राखिराख्यो भने यिनीहरूमा पनि यो भित्र बिचको यो जुन छ हामीले बजाउँदाखेरि बज्ने यो जम भयो भने यसको धुन राम्रो निस्किँदैन र यसले भाषा लिपि पनि टिप्दैन।
निस्किन्छ। हजुर
यसमा भाषा लिपिहरू भरेको हुन्छ यो धुनमा। त्यसले गर्दाखेरि हामीले जो जोसँग हुनुहुन्छ हजुरहरूसँग जसरी भए पनि एकजनाले जानेको छ भने 10जनाले सिक्न मिल्छ। त्यहाँ सिकेर हामीले यो धुनलाई चाहिँ हामीले लोप हुन नदिउँ, एकदमै अघि बढाउँ भन्ने चाहिँ मेरो सरसल्लाह छ हजुरहरू।
सर म तपाईँसँग फेरि जोडिन्छु।
हजुर,
यता हाम्रो कृतिका हुनुहुन्छ। अघिदेखि मैले धेरै यता सोधेँ के हो होइन। अब अस्ति कुराकानी गरे पश्चात तपाईँको सुटिङ पनि थियो, के को गर्नुभयो?
हजुर, सुटिङ हामीले सुटिङ मेरो सिरियलकै हो,
के को सुटिङ हो?
ए पुरानै, नयाँ म्युजिक भिडियोहरूको त होइन?
पुरानै सिरियलको छैन, मैले पुरानै सिरियल
कुन कुन सिरियलको गर्नुभयो?
सिँगारको गरेँ अनि उहाँको चाहिँ एउटा
श्रृङ्गारको,
झिल्कीको कहानी।
झिल्केको कहानी दुईवटा गरेँ।
झिल्केको कहानी,
तर मेरो सिरियल एउटा सिँगारको चाहिँ 5 भाग खिचेको।
5 पार्ट एकै दिनमा?
एकै दिनमा
एकै दिनमा 5 पार्ट खिचिन्छ?
खिचिन्छ। अब कलाकारहरू खासै टेक खाँदैन भने सकिहाल्छ नि,
ए
तर नयाँ कलाकारहरू पऱ्यो भने त गाह्रै हुन्छ होइन।
हजुर,
हामी चाहिँ पुरानो पुरानै भएकोले पनि सजिलो भयो।
तपाईँ त धेरै वर्ष
12 बजीदेखि नै हामीले 5 भाग भ्याइयो।
12 बजीदेखि? ए तपाईँ सबै पुराना कलाकारहरू, धेरै वर्ष भयो तपाईँ कलाकारिता क्षेत्रमा लागेको?
धेरै वर्ष त होइन, म
कति कति वर्ष भयो ठ्याक्कै? कति वर्ष जति भयो?
लगभग 2 वर्ष आदि भयो होला होइन।
1 वर्ष आधी, 2 वर्ष आधी।
2 वर्ष चाहिँ क्लियर भयो अनि थाहा भएन।
कसरी जोडिनु भयो यो कलाकारितातिर चाहिँ फेरि?
यो फर्स्टमा चाहिँ म खोइ यस्तो यो गर्छु त्यो गर्छु भनेर पहिला सोचेको चाहिँ थिइनँ होइन। यति टिकटकहरू बनाउँथेँ अनि त्यो टिकटकहरू हेरेर चाहिँ एकजना दाइले, मेरै आफ्नै गाउँले दाइ तिलजुङ कुलुङ भन्ने दाइले, तिलजुङ उहाँ दाइले चाहिँ मेरो टिकटक हेर्नु भएको रहेछ।
के भन्ने? हजुर,
अनि कान्छी तिम्रो त एक्टिङ राम्रो गर्ने रहेछ, अनि म यस्तो चाहिँ भिडियोहरू गर्छु, तिमी पनि खेल्न जाने हो भन्नुभएको थियो। अनि मेरो दिदीहरूले हुन्छ लानु, हाम्रो कान्छीको पनि यस्तै यस्तै डान्सहरू गर्ने इच्छा हुन्छ, ठिकै छ लानु न भनेर भन्नुभयो। अनि म हिँडेको, अनि त्यहाँदेखि म छोडेकै छैन, हिँडेको हिँडेकै।
कन्टिन्यू। इन्कमको स्रोत पनि भयो होइन?
पछि पछि राम्रो हुँदै गयो। अनि त्यसपछि मैले अरू अरू जब पनि गरिनँ, त्यसैमा फोकस गरेँ
ए कलाकारिता गरेरै चलिरहेछ जिन्दगी।
अहिलेसम्म चाहिँ। अब
पकेट खर्च मात्रै हुन्छ कि अलिअलि पनि हुने रहेछ त्यसबाट?
त्यति धेरै त नभनौँ होला।
हो,
त्यति धेरै त
जे भइरहेको छ,
अहिलेसम्म चाहिँ भइरहेछ, चलिरहेछ।
चलिरहेछ। पढाइलाई जोइन नगर्ने कृतिका,
पढाइ खोइ
यसै भन्न सकिँदैन।
कलाकारितामै व्यस्त भइयो होइन?
अहिलेको लागि चाहिँ पढाइ पनि छैन। अब भयो भने हुन्छ होला कि केही वर्षपछि हुन्छ कि ब्याचलर सेचलर जोइन गर्ने हो।
ए अब भयो भने ब्याचलर जोइन गरिन्छ।
सोचिरहेको छु।
धरानका मेरो हर्क साम्पाङको गीतहरू सुन्नु भएको छ?
टाइममै उ गरेको छुइनँ, त्यही अब गुइठेहरूको गीतहरू चाहिँ सुनेको थिएँ पहिला पहिला, अहिले चाहिँ अलिक बिजी भएर अहिले हजुर
गुइठेहरूको चाहिँ सुन्नु भएको छ? त्यो अलिअलि शब्दहरू मनमा याद छ? गुइठे भाग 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 भन्नेहरू।
त्योहरू मैले राम्ररी उयो गरेर क्लियर गरेर उयो गरेको छुइनँ होइन। अनि मैले टिकटक चाहिँ बनाएको थिएँ बरु हर्क साम्पाङज्यूलाई चाहिँ सम्झेर होइन। अब काठमाडौँ आउँदा बालन शाह धर्क के अरे धरान जाँदा हर्क भनेर चाहिँ अब घर घरैमा धारा आयो खुसीले कम्मर मर्का भन्ने उसमा चाहिँ मैले टिकटकै बनाएर गरेको थिएँ।
ए कस्तो हाम्रो मेरो हर्क साम्पाङको गीतहरू सुन्दा कस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ अब त्यो एकदमै खुसी लाग्छ। टाइम पाउँदा म झट्ट उ गरेर चाहिँ त्यसलाई कम्प्लेन गर्नै भ्याउँदिनँ बिजी भएर। अनि मैले त्यो चाहिँ त्यो टिकटकको गीतमा चाहिँ मैले एउटा टिकटकै बनाएको थिएँ। काठमाडौँ जाँदा के अरे बालन शाह धरान जाँदा हर्क घर घरैमा धारा आयो खुसीले कम्मर मर्का, खुसीले कम्मर मर्का भन्नेमा चाहिँ मैले टिकटकै गरेर बनाएको थिएँ।
हजुर, भनेपछि त्यसरी गीत पनि सुनाइन्थ्यो।
हजुर हजुर, टिकटकहरू बनाइन्थ्यो सुनाइन्थ्यो, त्यो गर्छ खुसी लागेर टाइम पाउँदा र बिजी भएकै कारणले गर्दाखेरि त्यति राम्रो कम्प्लिट गरेर गानाहरू चाहिँ मैले उयो गरेर सुन्न भ्याएको छुइनँ।
ए
अब सुन्नेको बेलामा उ गरेको बेला अलिकति बिजी नै भएकोले गर्दाखेरि चाहिँ उहाँको गीत कम्प्लिट गर्न मैले सकेको छुइनँ, भ्याएकी छुइनँ।
ए जस्तै कृतिका, तपाईँले पनि गीत सुन्नुभएको छ अर्काको?
त्यो के अरे एउटा यो के हो, यो के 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 एउटा थियो नि टिकटकमा सुनेको क्या मैले,
त्यो कम्प्लिट गर्न। ए
ए कस्तो लाग्छ उहाँको गीतहरू?
एकदम राम्रो
राम्रो लाग्छ?
ड्याङ ड्याङ गिटार बजाएर आफै गाउनुहुन्छ होइन।
गिटार बजाउने दिइहाल्ने होइन?
गिटारहरू उहाँको चाहिँ एकदमै अर्ग्यानिक भएर साह्रै राम्रो, एकदमै राम्रो।
ए
मलाई पनि धेरै मनपर्ने उहाँको गानाहरू चाहिँ उहाँको।
हर्क साम्पाङ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई हर्क साम्पाङ एकदमै महान व्यक्ति लाग्छ।
हजुर
उहाँको काम गराई, उहाँको बोलाइ, उहाँले चाहिँ जनताहरूलाई खुसी पारेको गीतहरू चाहिँ सब मलाई एकदमै राम्रो लाग्छ र उहाँलाई चाहिँ मेरो एकदम मुरीमुरीको समान साथ सल्युट छ।
हजुर, सलाम छ।
एकदम
कृतिकालाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
मलाई नराम्रो लाग्छ, भन्न नमिल्ने, भन्नै सकिन्न नि उहाँको बारेमा त के बयान गर्नु होइन।
हजुर, उहाँको आनी बानी मनपर्छ कि उहाँको काम मनपर्छ कि के चाहिँ मनपर्छ खास ठ्याक्कै एक्ज्याक्टली?
उहाँ अब सबैले चिनेकै हो, एकदम महान होइन। सबै आनी बानी, अब आनी बानी त कसरी थाहा हुनु, उहाँले काम गरिरहेको चाहिँ अब हेर्न पाउँछ नि त, अब देखिरहेको हुन्छ, अब उहाँको कामहरू देखिन्छ नि त। सो म त उहाँको कामलाई एकदम रेस्पेक्ट गर्छु, फुल रेस्पेक्ट गर्छु। अनि अब उहाँ कस्तो हुनुहुन्छ, कस्तो मान्छे हो, अब हो त त्यो प्रत्यक्ष भेटेको छैन नि त हामी त।
भेटु भेटु चाहिँ लाग्दैन?
लाग्छ नि, कसरी भेट्ने, धरान भेट्न जानु,
सम्भवै होइन नि तर
काठमाडौँ आएको बेला भेट्ने हो त?
भेट्ने, तर कसरी भेट्ने?
सम्पर्क गर्नु न, हामी भेटाइदिन्छौँ नि।
ठिक छ, त्यसो भए तपाईँलाई thank you.
जस्तै तपाईँलाई चाहिँ मेयर साम्पाङको के के मनपर्छ दुर्गाजी?
उहाँले गर्नुभएको कामहरू र जनताहरूलाई दिनुभएको शब्दहरू अनि हातमा हात मिलाउँ भनेर चाहिँ उहाँले सबैलाई खुसी पारेर काम गराइराख्नु भएको हुन्छ। अब कुनै बोली वचनले पनि उहाँको बोली वचन उहाँले गर्दै जानुभएको कामहरू त उसै राम्रो छ, उसै राम्रो छ। उहाँको शब्दहरू, उहाँको बोल्ने शैलीहरू, उहाँले चाहिँ अब जनताहरूसँग कुन शब्द र कुन तरिकाले बोल्दाखेरि जनताहरू एकदम खुसी हुन्छ भन्ने शब्दहरू उहाँको सबै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। उहाँलाई चाहिँ फुल रेस्पेक्ट छ, उहाँलाई एकदमै सम्मान साथ सल्युट छ, उहाँलाई चाहिँ कोटी कोटी नमस्कार छ।
हजुर, तर यसरी राम्रो काम गर्दा गर्दै पनि उनी चौतर्फी घेराबन्दीमा पर्छन् के, काम गर्नु दिँदैनन् होइन, हर्क साम्पाङले स्टन गर्छन्, राम्रो काम गरेन, ठिक काम गरेन भनेर पो भन्छन् त, यो सही हो?
हजुर हजुर हजुर, यो एकदमै सही होइन। हजुरहरू जसले नराम्रो देख्नुहुन्छ हजुरहरूको मनमा त्यही नराम्रो भएर मात्रै देख्नुभएको हो र हजुरहरूको आँखाको हेराइहरू नराम्रो भएर मात्रै हो गर्नुभएको। हुनु त हाम्रो नेपालमा अलिकति राम्रो काम गर्नेलाई कहाँ टिक्नु त दिन्छ र, टिक्नै दिँदैन नि। कसरी यसलाई उछिट्याउँ, कसरी लडाउँ, कसरी गरौँ भन्ने मात्रै हुन्छ। जस त्यो चाहिँ अब विपक्षीहरू हुन्, त्यो शत्रु बन्न खोज्नेहरू हुन्, तर यसरी शत्रु नबनिदिनुहोस् न है हजुरहरू। कृपया दुई दिनको जिन्दगीमा राम्रो मान्छे राम्रो काम गर्नेसँग दुश्मनै बन्ने, उसलाई लडाउने गर्ने गर्दा गर्दै जिन्दगी बितेर जान्छ, आफूले पाउनु के चाहिँ हुन्छ र। राम्रो काम गर्नेलाई हातमा हात दिउँ, साथमा साथ दिउँ, सहयोग गरौँ। हजुरहरूको मनभित्र पनि राम्रो फैल्याएर राम्रो तरिकामा हाम्रो चाहिँ पनि यस्तै गरी पाइला पाइला सारौँ भन्ने सोचले चाहिँ तपाईँहरू पनि यो गर्नुहोस्, साथ दिनुहोस्, हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्, साथमा साथ दिनुहोस्, तब देश बन्छ। एउटाले अलिकति राम्रो गर्यो भन्दैमा खुट्टा तान्नु, लडाउनु खोज्नु, गरेको कामलाई चाहिँ बाधा पुर्याउनु, त्यो राम्रो होइन नि हजुरहरू। कृपया तपाईँ हामी सबैजना दुई दिनको जिन्दगी हो, दुई दिन बाँचिन्जेल सबैसँग मिलमिलाप गरेर हाँसी खुसी रमाउन कसको के जान्छ र। तर उसको खुट्टा तान्नु, उसलाई लडाउनु खोज्नु चाहिँ यो त गल्ती हो हजुरहरू, गल्ती हो। कहिले पनि नगर्नुहोस्, कृपया नगर्नुहोस्, एक नगर्नुहोस्, दुई नगर्नुहोस्, तिन नगर्नुहोस्। किनकि अर्काको खुट्टा तान्दै गर्दाखेरि आफ्नो खुट्टा तानिएको तपाईँहरू थाहा पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो खुट्टा तान्ने काम नगर्नुहोस्। त्यसरी चाहिँ अर्काको कामलाई दोष नदिनुहोस्, राम्रो गरिराख्नु भएको ठाउँलाई नराम्रो भयो भनेर नभनिदिनुहोस्। अथवा हिँड्दै जाँदा कतिपय पाइलाहरू मैदानमा मात्रै टेकिँदैन, त्यति बेला त कुनै बेला अलिकति गल्ती भयो भने बरु यहाँ यसो गरौँ भनेर सल्लाह दिनुहोस् न। तपाईँहरू सल्लाह दिनु राम्रो छ, एकदमै खुसी मन र चोखो सफा मनले सल्लाह दिनु राम्रो छ हजुरहरू। खुट्टा तान्दै हल्ला गर्नु राम्रो छैन।
राम्रो छैन,
यो कुराहरू हजुरहरूले राम्ररी सोच्नुहोस् र दुई दिनको जिन्दगीमा कसैसँग दुश्मनी पनि नबन्नुहोस्, राम्रो कर्म गर्नुलाई।
नहोस्। ओके, हामी यस पछाडि हर्क साम्पाङको विरोध गर्नेहरूलाई अथवा विरोधका लागि विरोध गर्नेहरूलाई केही सुझाव सल्लाह अथवा केही भन्ने नै छौँ। यति बेला जस्तै बिनायो अहिले हातमा लिइरहनु भएको छ यहाँले, तपाईँले त बजाउनुहुन्छ, हाम्रो जस्तै युवा पुस्तामा कृतिकाले, आज कृतिकाले बिनायो बजा ट्राई गरौँ त एकचोटि, मुर्चुङ्गा बजाउँदा भाँच्ने सम्भावना छ, बिनाएको त त्यो जुइन चुडाउँदैन होला पक्कै।
पक्कै
ल पहिला एकपल्ट ट्राई गर्नु, त्यसपछि हाम्रो दुर्गाजीले बजाएर
आउँदैन यो, होइन यो के अरे नजाने भने यो पनि बाँचिन्छ नि होइन?
यो भन्दैन, यो यसरी यो
बाङ्गो तान्नु भएन।
हो त्यो चाहिँ
यहाँदेखि यतापट्टि पगार्नु के भन्नु,
यहाँ
ल एकपल्ट
अनि त्यसपछि
अनि यसरी तान्ने होइन,
बजायो ल, ए हो त्यो धागो बन्दाइ भएन, हो हो ल हो,
हो
अनि यो चुट्न सक्छ भने
चुट्दैन चुट्दैन, चुट्यो भने मसँग धागो कति छ कति मेरो बुन्नुको
बिस्तारै बिस्तारै त्यो,
ल ल त्यसो
लागि।
ल ल ल ल बजाउ ल
भए ल ल बजाऊँ। यसरी हो क्या, यसरी हो।
तान्ने यसरी हो,
ल,
ल
खै त
झन्डै निस्क्यो है, झन्डै आवाज निस्क्यो है,
ल
झन्डै निस्क्यो है।
ल भएन के यो?
सिक्नु पर्यो नि बुनु, सिक्नु पर्यो।
बजाए एकचोटि ट्राई ल।
यो त हाम्रो एकदम ऐतिहासिक मौलिक बाजा हो, सिक्नुपर्छ।
ल जानिन हौ।
मैले पनि यसरी नै सिकेको हो बुनु सानो हुँदा।
ओके ल ठिक छ।
दुर्गाजी एकपल्ट बजाएर देखाइदिनुहोस् त हाम्रो कृतिकालाई।
यसरी नै हो सिक्ने होइन। मैले पनि सानो हुँदाखेरि यसरी नै अब बजाउनुहुन्थ्यो हाम्रो बोजूहरूले, अनि मैले पनि यसरी पक्र्ने, यो जब बिचमा उयो छ नि त्योभन्दा यता यसले टच नगरोस्, यो धागो यसरी उगार्ने।
ल ओके, कस्तो लाग्यो? ल वाह वाह, कसरी बजाउनु?
बाँसको बिना यो जोबान किन साँच्यौ त, कान्छी कसलाई दिन हो। बिना है हजुरहरू, बिना यो
हजुर
सबैजनाले यसरी नै सिक्नु होला। यो बिना यो बाजा हामी किराँती जाति सबैले बजायौँ भने हाम्रो नेपाल थर्किन्छ, रनबन थर्किन्छ, अनि यो मन थर्किनु मात्रै भएर खुसी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो किराँती भाइ बहिनीहरू, आमा बाबा दाजुभाइ दिदी बहिनी सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो पुर्खौली मौलिक बाजा बिना यो मर्चुङ्गा बाँसुरी मुरली हाम्रो उत्पन्नीको मौलिक बाजा एकदमै लोप हुन नदिउँ भन्ने सल्लाह दिन्छु। हजुरहरू सबैले एकजनाले जान्नुभएको छ भने 10 जनालाई सिकाउनुहोस्, अर्को एरियाबाट 10 जनालाई सिकाउनुहोस्, सबैले सिक्दै जान्छ त हाम्रो यो भाषा भाषीमा मात्रै नभएर धुन धुनमा कति खुसी हुन्छ, हाम्रो यो धुनले कति रमाइलो हुन्छ, उज्यालो हुन्छ, मन पनि तरङ्ग हुन्छ।
हजुर हुन्छ। हामीले मर्चुङ्गा सुन्यौँ, विनायकको धुनहरू सुन्यौँ होइन, तपाईँहरूको कलाकारिताको विषयमा कुराकानी गऱ्यौँ, हर्क साम्पाङको विषयमा पनि जोड्यौँ, उहाँको गीतहरूको कुराकानी गऱ्यौँ।
हजुर हजुर
अब विशेष गरी हर्क साम्पाङलाई केही सन्देश दिनु छ भने अथवा केही भन्नु छ भने, अब गीत गाएर भन्नुहुन्छ कि ऱ्याप गाएर भन्नुहुन्छ कि कसरी चाहिँ उहाँलाई केही भन्नु, केही मनमा लागेका कुराहरू भन्नु पर्यो भने कसरी, कुन माध्यमबाट कसरी भन्नुहुन्छ?
हजुर हजुर। नमस्कार हर्क साम्पाङज्यू, म दुर्गा चामलिङ लिम्बू। लाई लाई हाउ सुफारी चाम्रो, हर्क साम्पाङ त बहुतै राम्रो। लाई लाई हाउ बहुतै राम्रो, हर्क साम्पाङज्यू बहुतै राम्रो।
वाह, ल
लाई लाई हाउ घुइँमा दल घुइँके, न्युन खोज गुइठेहरु खुस्केला टुइके। लाई लाई हाउ खुस्केला टुइके, न्युन खोज गुइठे खुस्केला टुइके।
वाह, ल ल, thank you, thank you यहाँलाई होइन, अत्यन्तै मिठो मजाले सुनाइदिनु होइन,
ट्यु ट्यु। हजुर हजुर हजुर।
बडो फन्नी यहाँ रमाइलो पनि हुनुहुन्छ। जस्तै कृतिकाले चाहिँ कसरी हर्क साम्पाङलाई सम्झिनुहुन्छ त, कसरी मेसेज दिनुहुन्छ केही?
मैले के दिनु आउँदैन।
ल तपाईँ त कलाकार मान्छे हो होइन, एउटा डायलग जानु त ल हर्क साम्पाङको विरोधीहरूलाई हे ल ओके ल ट्राई।
डायलग भनिदिउँ आउँदैन हो साँच्ची।
भन्दैन।
हे मान दिनेलाई मान दिने हो, सान दिनेलाई सान दिने हो, तर हर्क साम्पाङलाई धोका दिनेलाई हानिदिने हो।
हान्ने हो, हान्ने हो, हानिदिन्छौँ ल्याम्मै, चलिदिन्छौँ बम्मै। यत्राको डर छ, भाडामा घर छ, के ट्याक्सस कम्पनी खतरा हौ म पनि।
हानिदिन्छु लम्बै, चलिदिन्छु बम्बई।
हो, भाडामा घर छ, यत्राको डर छ।
अत्यन्तै रमाइलो कुराकानी गर्नुभयो होइन।
हजुर हजुर,
ठिकै छ, हर्क साम्पाङ राम्रो काम गर्दा गर्दै पनि विरोध गर्नेहरूलाई होइन,
गर्नुलाई त हान्ने नै हो नि, साँच्चीकै पनि हान्ने हो, साँच्चीकै पनि।
साँच्चीकै हानिन्छ होइन।
भेट्यो यति पतल जाउँ गइछ पनि, यति अन्याय र अत्याचारको सीमा नाग्यो भने गइछ पनि,
अहिले नै हान्न जाऊँ त।
भनेपछि अन्याय र अत्याचारको सीमा नाग्यो भने यहाँको मान्छे त के कुरा गरौँ, यहाँको ढुङ्गा माटो सब उठ्नेछ, जाग्नेछ भन्ने होइन।
पुगिन्छ पनि, अवश्य पनि, अवश्य पनि।
यहाँहरूसँग निकै रमाइलो रमाइलो कुराकानी गरियो होइन। तपाईँ त नचुङ पनि धामी पनि,
हजुर हजुर हजुर,
कस्तो यो कुलपित्रको हो कि कस्तो यो?
म त झाँक्री हो।
ए झाँक्री चाहिँ?
हजुर,
ए
मेरो चाहिँ अब 16 पुस्ता अगाडिदेखि चाहिँ मेरो कोपा छेपाहरूदेखि नै नछुङहरू बिजुवा कुल देवता हुँदै हुँदै आएर अहिले म चाहिँ झाँक्री उसमा उत्पन्न भएँ।
ए भनेपछि अहिले झारफुक गर्नुहुन्छ है?
हजुर हजुर हजुर,
कस्तो कस्तो बिरामीहरू झारफुक गर्न सकिन्छ अहिले चाहिँ?
जस्तै अब हामीले गर्ने बिरामी नै छ भने चाहिँ सबै थोकको उपचार हुन्छ। र अब भित्र अङ्ग रोग यस्तोहरू केही छ भने पनि त्यसलाई हेरेर, जस्तै डक्टरले भिडियो एक्सरे गरेर हेर्छ नि, म पनि हेर्न सक्छु।
ए
तर ठाउँ ठाउँमा उयो गरेर यस्तो छ उस्तो छ भनेर त्यो खालको बिरामी छ भने ठक्क डक्टरकोमा पठाइदिने, यता लागोभागोको बिरामीहरू छ भने आफूले गरेर निको पार्ने।
ए लाख त्यो लाख लगानी लागेको छ भने चाहिँ गरियो, अब मेडिकल डक्टर नै चाहिने छ भने त अब त्यो अर्कै कुरो होइन, भित्र रिफर गर्ने हो।
हजुर गरियो। हजुर, उहाँलाई डक्टरलाई नै पठाइदिने हो। हजुर
ए भनेपछि चिन्ता बस्नुहुन्छ।
हजुर
ए बिरामीहरू आइरहन्छ। तपाईँको आश्रम केही छ त्यस्तो?
हजुर, मेरो आश्रम नयाँ बस्ती लसलाइट स्कुलको अपोजिटमा छ।
ए अँ, त्यहाँ आश्रममा बस्नुहुन्छ?
तर हजुर आश्रममा पनि बस्छु, तर के गर्नु अलिकति यता कलाकारी क्षेत्रमा बिजी भएकोले गर्दाखेरि अब कतिपयले भेट्न सकिँदैन गुरु भनेर चाहिँ भनिराख्नु भएको हुन्छ।
ए
उहाँहरूलाई चाहिँ म टाइम दिएको हुन्छु, म यो दिन चाहिँ घरमा हुन्छु है भनेर भनिराखेको हुन्छु।
भनिरहेको हुनुहुन्छ।
हजुर
ए ओके, पक्कै पनि यहाँहरू दुवैजनाले आज अत्यन्तै रमाइलो कुराकानी गरिदिनु भयो, रमाइलो गरिदिनु भयो, रमाइलो मात्रै होइन ज्ञानवर्धक कुराहरू पनि सुनाइदिनु भयो।
हजुर हजुर,
यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद। अन्तिममा कृतिकाजी केही छ भन्नु हाम्रो दर्शकहरूलाई?
केही त भन्दै हुन्न।
आज लजाएको हो
होइन, घर मेरो छैन, चाइनिज जस्तो छैन, ल भन्नुहोस् त ह कि होइन? नमस्ते सेवा के।
पनि हो? ओके, यहाँलाई धेरै धेरै धन्यवाद। दुर्गाजी, तपाईँको केही छ अन्तिममा तपाईँ यहाँ दर्शकहरूलाई?
ठिकै छ। म अब नमस्ते छ हजुरहरू सबैजनालाई। हामीले अब नछौँ भन्दै कुरा गर्दाखेरि हजुरहरूले बुझ्नु भएन भने म चाहिँ झाँक्री है, झाँक्री, धामी झाँक्री प्राय काठमाडौँ क्षेत्रमा अलिअलि बुझ्छन्, तर यो पश्चिम पोखरादेखि उता धामी झाँक्री भनेको बुझ्नुहुन्न रहेछ।
हो हो।
धेरै भन्नुपर्दा मैले यो 14 अञ्चलै झन्डै झन्डै घुमेँ होला। म चाहिँ 7 वर्ष उसमा चाहिँ म जङ्गल छिरेर म झाँक्री भएर निस्केको हो, म झाँक्री हो। र तर मैले अहिलेसम्म मेरो झाँक्रीको इन्टरभ्यू दिएर र हरेक भिडियोहरू गरेर मैले ल्याएको छुइनँ, किनकि म कलाकारी क्षेत्रतिरै अलिकति बिजी हुन्छु। त्यो भएकोले गर्दा धेरै धामी झाँक्रीहरूले म यस्तो छु, म यस्तो, म उस्तो भनेर लगाइराख्नु भएको हुन्छ, तर मैले त्यो लगाएको छुइनँ। वरिपरि चिन्जान नहुने थाहा पाउनेहरू आइराख्नुहुन्छ, उहाँहरूलाई यसो समय पाएको बेलामा गरिदिइराखेको छु। म चाहिँ अब अहिलेसम्म तपाईँहरूलाई गर्दाखेरि मैले 43-44 वर्ष नै भयो मैले झाँक्री काम गर्दै हिँडेको। म धेरै ठाउँ हुँदै यो गरेँ, पूर्व पश्चिम उत्तर दक्षिण 7 दिशा 4 बासा 8 दिशा 8 बासा घुमेँ फिरेँ यो गरेँ। कलाकार क्षेत्रतिर लागेपछि चाहिँ म त्यसरी यो गरेर हिँडेको छुइनँ। त्यहीँ आउनेहरूलाई अब जस्तै धामी निस्किने उयोले देवी देवताले नै छुएको छ भने उहाँहरूलाई उतारिदिने, दुख बिराम लागो लाग्नु छ भने उहाँहरूलाई उपचार गरिदिने, त्यही गरेर बसिरहेकी छु। र आजभोलि चाहिँ अलिकति यता कलाकार क्षेत्रतिरै नै बिजी भएकोले गर्दा त्यति धेरै आफ्नो आश्रममा नहुँदाखेरि नम्बर नम्बरबाट उयो गर्दै आउनुहुन्छ। हजुरहरूलाई सबैजनालाई दर्शन नमस्ते छ। अनि कलाकारी क्षेत्रतिर पनि म मेरो चाहिँ दुर्गा लिम्बू अफिसियल भन्ने एउटा मेरो च्यानल छ, हजुर च्यानल छ, त्यसलाई पनि झलक्क एक झल्को लगाएर झिल्केको कहानी सिरियल चलिरहेको छ, एक झल्को हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु।
च्यानल छ त्यहाँ, झिल्केको कहानी आउँछ त्यहाँ।
अनि त्यो छेउमा रहेको घन्टी छ नि हजुरहरू, घन्टी त्यसलाई पनि टिङ्गै बजाइदिनुहोस् भनेर पनि अनुरोध गर्दछु। हजुरहरूको जय होस् हजुर।
जय हस्, जय हस्।
हस्, thank you.